दमाई बिसे नगर्ची, जसले राजा पृथ्वीनारायण शाहलाई सुझाव दिएका थिए। बिसे नगर्ची गोर्खा दरबार नजिकै बसोबास गर्दथे। बिसे नगर्चीको सालकीमा राखेको शिलालेखमा उनको जन्म विक्रम सम्वत 1746 र मृत्यु 1828 गोर्खामै भएको उल्लेख गरेको छ। गोर्खा दरबारमा नगारा बजाउने काम गर्नेलाई नगार्ची भनिन्थ्यो, पछि नगर्ची भन्न थालियो। बडा महाराजा पृथ्वीनारायण शाहले आफ्नो भारदारी सभा तथा कर्मचारी नियुक्त गर्दा सबै जात जातिलाई समावेशी तरिकाले काम दिन्थे। यही क्रममा दमाई बिसे नगर्ची पृथ्वीनारायण शाहको विश्वासिला सल्लाहकार भएका थिए। बिसे नगर्ची गोर्खा दरबारका त्यस्ता नगर्ची थिए जसको उपस्थिति दरबारको भारदारी सभा तथा कर्मचारी नियुक्ति गर्दा समेत सल्लाह सुझावका लागि हुने गर्थ्यो। नुवाकोटमाथि हमलामा असफल भई आत्तिएका पृथ्वीनारायण शाहलाई दमाई बिसे नगर्चीले युद्ध सामग्री जुटाउन जरुरी रहेको राय पेश गरे, जसअनुसार विदेशमा गई हात हतियार खरिद गर्नु थियो। तर राजा पृथ्वीनारायण शाहसँग नगद सम्पत्ति थिएन। यो अप्ठ्यारो अवस्थामा पृथ्वीनारायण शाहले आफ्नै दमाई बिसे नगर्ची कहाँ पैसा सापति माग्न गए। बिसे नगर्चीले पनि आफ्नो क्षमता अनुसार सहयोग दिए, तर उनले राजा पृथ्वीनारायण शाहलाई गोर्खा राज्यको 12,000 घरबाट एक एक रुपैयाँ उठाउने जुक्ति दिए। राजा पृथ्वीनारायण शाह बिसे नगर्चीको सल्लाहमा सहमत हुनुभयो र त्यसै अनुसार काम गर्नुभयो। सोही अनुसार राजा पृथ्वीनारायण शाहले हरेक घरबाट 1 रुपैयाँ उठाई 12,000 रुपैयाँ लिएर पृथ्वीनारायण शाह काशी बनारस गई हात हतियार किनी ल्याए। बिसे नगर्चीको सल्लाहले राजा पृथ्वीनारायण शाहलाई एकीकरण केन्द्रित युद्धहरूका लागि हतियारहरू किन्नको लागि पर्याप्त पैसा जम्मा गर्न, सङ्कलन गर्न मद्दत गर्यो। त्यसपछि नुवाकोटमाथि हमला भयो। नुवाकोट गोर्खा राज्यमा गाभियो र नेपाल एकीकरणको सुरुवात भयो। कालु पाण्डेलाई गोर्खा दरबारको काजी बनाउन सल्लाह दिनेदेखि राजगुरु श्री हर्ष मिश्रलाई काशी लिएर गई हात हतियार बारुद खर खजना ल्याउन सरसल्लाह दिनेमा बिसे नगर्चीको ठुलो भूमिका थियो। बिसे नगर्ची गोर्खा दरबारमा सिलाइ बुनाइ गर्ने र पृथ्वीनारायण शाहको गोर्खा राज्य विस्तारको अभियानमा गोर्खाली फौजसँगै लडाइँमा नगरा बजाउन हिँड्ने गरेको देखिन्छ। बिसे नगर्ची एक गायकको रूपमा एकीकरणको युद्धमा भाग लिएका थिए। उहाँ युद्धको मैदानमा अगाडि पूर्ण भावना, भक्ति र प्रतिबद्धता भएको युद्ध गीत गाउनुहुन्थ्यो। उहाँका गीतहरूले गोर्खा सिपाहीहरूलाई बहादुर, बलियो र देशभक्त बन्न प्रेरित गरेका थिए। बिसे नगर्चीले राज्य एकीकरणको बेला आर्थिक सङ्कटको समाधानका लागि पृथ्वीनारायण शाहलाई दिएको सल्लाह नै एकीकरण सफलताको एउटा पाटो मानिन्छ। धन्यवाद।